हजुर नमस्कार, तपाईँको हजुर रेस्टुरेन्टमा आइयो।
सर आउनुभयो, स्वागत छ यहाँलाई, एकदम आउनुहोस्।
यहाँ चार्ली च्याप्लिन पनि आउनु भएको छ, कलाकारहरू।
ओहो, धेरै राम्रो, सबैजनालाई धेरै धेरै स्वागत छ।
हजुर तपाईँको रेस्टुरेन्ट भेगान रेस्टुरेन्टमा आइयो आज।
एकदम एकदम खुसी लाग्यो, एकदम एकदम खुसी लाग्यो।
धेरै दिनदेखि तपाईँले इन्भाइट गर्नुभएको थियो। परशुराम काफ्ले सर उहाँ।
पुण्य सर पहिलोपटक आउनुभयो क्या रेस्टुरेन्ट हो?
तपाईँहरू जस्तै म पनि पहिलो पटक आएको। अब यहाँ चाहिँ अचम्म अनौठो किसिमको खानेकुरा हुन्छ।
अहिलेसम्म छिर्नु भएको थिएन तपाईँ भनेपछि।
थिएन, यहाँ थिएन, फर्स्ट टाइम इन्भाइट गरेको। हामी यहाँ बसेर यसो स्वाद लिन्छौँ।
पुण्य गौतम त अहिलेसम्म रेस्टुरेन्टमै छिरेको छैन भन्ने कुरा आएको त्यहाँ।
अहिलेसम्म हजारौँ रेस्टुरेन्टमा छिरियो, यहाँ चाहिँ नछिरिया।
के पहिले भोजन त पहिले तयार भइसकेको छ, के आइटम हो यो बताउनुहोस् त।
भोक लागेको छ, भोकला भोजन। आज फुलपातीको दिन, हामी शाकाहारी बन्नुपर्छ भविष्यमा भनेर उहाँले चाहिँ यो शाकाहारी कसरी बन्ने भनेर मैले उहाँसँग छलफल गरेका थिएँ। उहाँले के भन्नु भने पुण्य सर, चुरोट छोड्नको लागि, उहाँ परशुराम काफ्लेजी हुनुहुन्छ, कता हुनुहुन्छ आउनु त।
उहाँ पनि सँगै बस्नु न,
अनि चुरोट छोड्नको लागि जसरी त्यस्तै फ्लेभरको चिज हुन्छ, मासु छोड्ने पनि त्यस्तै फ्लेभरको हुन्छ, कम्प्लिटली शाकाहारी आइटम, हेर्दा मांसाहारी जस्तो।
सर आउनु न सर, यहाँ बस्नु, यहाँ बस्नु।
तपाईँलाई म छोडाएरै छोड्छु। मैले भने जर्ज बर्नार्ड शाहको एउटा पङ्क्ति सम्झेँ कि मेरो पेट भनेको लासहरूको चिहान घारी होइन भन्नुभएको थियो। उहाँ शाकाहारी अभियान चलाउन यी आइटमहरू चाहिँ दुरुस्तै मासु जस्तै छन्, तर यी मासु चाहिँ होइन भनेर उहाँले। यहाँ कलाकार हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस् सर।
हजुर, म तारा सङ्ग्रौला।
तारा सङ्ग्रौला सर हुनुहुन्छ। अब यस्तो उमेरमा पनि उहाँले फेरि राम्रै रोमान्स गर्नुभएको छ, त्यसको विषयमा हामी छुट्टै कुरा गर्छौँ। 20 वर्षीय सुन्दरीसँग उहाँको रोमान्स छ अरे म्युजिक भिडियोमा है, अन स्क्रिन। उहाँ हाम्रो बाबुराम तामाङजी आउनु भएको छ, हट्टाकट्टा, दुई चारजनालाई ढाल्ने भीमसेन ज्यान छ उहाँको। उहाँ नेपाली चार्ली च्याप्लिन आउनु भएको छ।
के बोलिदिनुहोस् न।
आज यहाँ आएका छौँ। यी आइटमहरू देख्दाखेरि एकदम एकदम शाकाहारी आइटम मिठो छ।
एउटा खाइ।
पुण्य दाईसँग खान पाउँदा एकदम रसिलो महसुस भइरहेछ।
अनि यहाँ चाहिँ जुम्लाको सिमी पनि रहेछ, एकछिनपछि त्यो सिमी हामी हेर्छौँ।
जुम्लाको रातो सिमी हो।
रातो सिमी छ यहाँ सबै।
दाजु हाने हाने नगर्नु न, यहाँ टेकमा छौँ कि हामी यार।
होइन, त्यो फोन अफ गरिदिनु। त्यसपछि अब हामी यहाँ सारा यो आइटम तपाईँहरूले पनि चाख्नुहुनेछ र यसको विषयमा केही बताइदिनुहोस्,
साइलेन्टमा राख्नु न साइलेन्ट।
ल परिचय सहित है सर।
तपाईँको कस्तो हो के हो, मेनु पनि यहाँ ल्याउँ मेनु।
नमस्ते, मेरो नाम चाहिँ रेशम गुर्ताल होइन। मैले यहाँ काम गर्न लागेको चाहिँ 1.5 वर्ष भयो। यो चाहिँ भेजिटेरियन, यो चाहिँ सिया भेगान रेस्टुरेन्ट होइन।
पहिला यो रेस्टुरेन्टको नाम सहित भन्नु होला, यो कहाँ छ पनि भनिदिनुहोस्।
यो चाहिँ झम्सिखेलमा छ होइन, बिगमार्ट अपोजिटमा। अनि यसमा चाहिँ हाम्रो यो मिटहरू छ होइन। यसमा चाहिँ यो चाहिँ हाम्रो रेड मिट चाहिँ होइन, तर भेज हो होइन। No animal product, no dairy product, केही पनि चल्दैन यसमा, प्योर भेजिटेरियन। तर हजुरहरू यसको टेस्ट लिन सक्नुहुन्छ। तर यो चाहिँ मिटभन्दा नि राम्रो, मिटभन्दा नि 2 गुणा बढी प्रोटिन हुन्छ कि यसमा, मासुभन्दा 2 गुणा बढी प्रोटिन हुन्छ होइन। अनि त्यसरी बनाएको हुन्छ। यो चाहिँ हाम्रो प्योर भेजिटेरियन।
एउटा अचम्मको कुरा के रहेछ भने उहाँहरू दुध पनि दुहेर दुधको आइटम बनाउनुहुन्न, यो उहाँहरूले छुट्टै किसिमको चक्लेट बनाउनु भएको छ।
अनि
उहाँहरू के भन्नु हुँदो रहेछ भने त्यो पनि पशु अधिकारको हनन हो, दुध पनि एक प्रकारको रगत हो भनेर दुध बाहेकको। बाँकी कुरा भन्नुहोस्।
हाम्रो यो चाहिँ हाम्रो अर्ग्यानिक सिमी अनि चना अनि धेरै किसिमको भेजिटेरियनहरूबाट नै बनाउँछ यो सेतान चाहिँ होइन।
यो बनाउनु भएपछि के भएको यो?
खासमा चाहिँ यसमा मासुभन्दा 2 गुणा बढी प्रोटिन हुन्छ कि जतिकै हाम्रो भेगन साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई मासुले नखाने प्रोटिनहरू पाउँछ भनेर यो बनाएको कि मासु नखाँदा नि यसमा पाइन्छ भनेर बनाएको।
मासुमा पाइनेहरू यसमा पनि पाइन्छ हो, तर मासु छोडाउनको लागि यो गर्न सकिन्छ हो।
सकिन्छ।
त्यो मासुमा हुने पौष्टिक तत्त्व त रह्यो, यसको स्वाद पनि मासुकै जस्तो छ यो।
स्वाद पनि टेस्टी छ, हजुरहरू टेस्ट गर्न सक्नुहुन्छ होइन। अब कस्तो छ हजुरहरूले भन्नु।
यो कहिलेदेखि खोलियो यो रेस्टुरेन्ट?
यो खोलेको चाहिँ हाम्रो 1.5 वर्ष भयो सर।
अनि तपाईँहरूको
कहिलेदेखि बनाउन थाल्नुभयो यो यस्तो खालको चाहिँ आइटम?
यो पहिला चाहिँ हामी किनेर ल्याउँथ्यौँ होइन बाहिरबाट, अनि यो बनाउन लागेको चाहिँ हामीले 6 महिना जति भयो।
किन
यो कन्सेप्ट चाहिँ कसरी आयो त? यो यस्तो गर्नुपर्छ भन्ने कुराको कन्सेप्ट चाहिँ कसरी आयो तपाईँहरूसँग?
यो कस्तो गर्नुपर्छ भन्दा अब हाम्रो नेपालमा होइन, कतिपय नेपाली साथीहरू के हुन्छ भन्दा आफ्नै नेपालमा भएको राम्रो कुराहरूलाई चिन्न सक्नु भएको हुँदैन कि। अब कतिपय यो कसरी बनाएको भन्दा यो चाहिँ हाम्रो आन्टी अङ्कल हुनुहुन्छ होइन, जुन निरु गुरुङ र सुशील श्रेष्ठ, उहाँले गर्दा नै बनाउनु भएको यो सबै।
भन्नाले के उद्देश्य त थियो होला नि त, यसो गर्नको लागि केही प्राय पहिला सोचेर नै बनाइन्छ नि त होइन?
उद्देश्य भन्दा अब कसैको हत्या हिंसा नगर्ने।
होइन, यो त एक तरिकाको आविष्कार भयो नि त होइन। यो यसरी मिसाउँदाखेरि यो खालको टेस्ट यसरी मिल निस्किन्छ भनेर त्यो सम्बन्धी ज्ञान हुन्छ नि, एउटा टेक्निकल पार्ट कसले आविष्कार गर्यो भनौँ न यसलाई।
त्यो चाहिँ पहिला हाम्रो अङ्कल आन्टीहरूले स्टडी गरेर आउनुभएको थियो होइन बाहिर देशबाट, जुन बाहिर देशबाट स्टडी गरेर आएर अनि नेपालमा पनि केही गर्नुपर्छ नि, हाम्रो नेपालमा पनि केही गर्नुपर्छ भनेर यो चाहिँ खोलेको खास बिजनेस।
अनि तपाईँको यो रेस्टुरेन्टको मालिक को हुनुहुन्छ? साउथ ओनर
यहाँको ओनर चाहिँ निरु गुरुङ र सुशील श्रेष्ठ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ यता?
उहाँहरूसँगै कुरा गरौँ।
उहाँहरू चाहिँ अहिले बाहिर जानुभएको छ।
भनेपछि काफ्लेजीलाई मैले अहिले देखेँ, उहाँ पर्दामा नआउँ भन्ने गर्नुभयो। अब जस्तो तपाईँका 30,000 रुपियाँ किलो जाने के छ एउटा यस्तै भनिदिनु।
यो चाहिँ हाम्रो सिल्भर टी भन्छ होइन, यसलाई चाहिँ व्हाइट टी नि भन्छ।
त्यो यता राख्नु नि,
यो चाहिँ हाम्रो केजीको 18-30 हजार पर्छ होइन, एक केजीको सिल्भर टी।
त्यो के हो?
सिल्भर टी हो
अनि केजी भन्नाले तरल हुन्छ कि अरू नै हुन्छ
यो होइन, यो तरल हुँदैन।
पत्ती जस्तो होला,
एक केजी ल्याएर यो बनाउने।
चिया?
चियापत्ती जस्तो होला।
यो कहाँबाट ल्याउनु पर्छ यो?
यो चाहिँ इलामबाट ल्याउँछ।
इलामबाट।
हजुर।
हजुर।
भन्नाले चियापत्ती नै हो हुन चाहिँ यो खास के हो यो चाहिँ? हुन चाहिँ के के मिसिएर भन्नाले केमिकल अथवा के के को मिश्रण छ यसमा?
यो चिया भरिमा यसमा केमिकलहरू कुनै पनि हालेको हुँदैन।
ए
जस्तो अरू अरू नर्मल चिया भनौँ न, त्योमा र यसमा के फरक त त्यसो भए त?
त्योमा र यसमा के फरक छ भन्दा हाम्रो त्यो नर्मल टीहरू जुन मान्छेहरू खानुहुन्छ नि, त्यसमा त्यसले एकदमै ग्यास्ट्रिकहरू बनाउँछ कि यसले खानुभयो भने होइन हजुरको बडीदेखि लिएर अब माइन्ड फ्रेस बनाउँछ, एकदमै राम्रो बनाउँछ होइन, अनि सबै कुराहरू राम्रो बनाउँछ यो टीले।
हजुर।
यो वनस्पति चाहिँ के हो, जस्तो चियाकै पातबाट बन्ने हो कि अन्य वनस्पतिबाट बन्ने हो? यो
यो चाहिँ चियाकै पातबाट बन्छ सर।
चियाकै पातबाट
चियाको सबभन्दा मेन कलिलो टुप्पा हुन्छ नि, हो त्यसबाट नै बनाउँछ।
त्यही त। अनि कसरी फरक भयो त त्यहाँ के मिसाइयो र अरूभन्दा अलिकति कम हानिकारक त्यस्तो भयो त यो?
अब जुन हाम्रो त्यो टोक्ला चिया हुन्छ नि, त्यसमा केमिकलहरू मिसाएर बनाएको हुन्छ होइन, यो भनेको त केही पनि मिसाएको हुँदैन, जुन नेचुरल हुन्छ कि जुन हाम्रो त्यो हुन्छ नि कलिलो मुना निस्केको ग्रिन टी टाइपको, ग्रिन टी टाइपको, तर ग्रिन टीभन्दा अलिक डिफ्रेन्ट छ।
ग्रिन टी टाइपको हो यो।
तर त्यसले केही अर्थ राखेर जस्तो मैले भन्नु खोजेको अरूमा चाहिँ के के केमिकल मिसाएर झन् सस्तो हुने, यसमा चाहिँ केही नमिसाउँदा झन् यति धेरै महँगो हुने, त्यसको अर्थ के भयो?
यो किनकि यसको अर्थ किनकि भन्दा अब यो
अरूले
यसको फाइदा
टीले
पनि त फाइदा पनि।
भनौँ न, यसको फाइदा चाहिँ के हुन्छ? यो चिया खाँदा फाइदा चाहिँ के त मान्छेलाई भने?
यसको फाइदा भनेको आफ्नो हेल्थ राम्रो हुन्छ होइन फर्स्टमा त होइन, अनि यसले एकदम बडीहरू एकदमै ग्यास्ट्रिक पनि बनाउँदैन होइन, अनि सबै कुराहरू राम्रै हुन्छ।
हुन त काठमाडौँमा एलिटहरूको लागि सस्तो ठाउँ भयो भने त्यो हेट गर्छन् उनीहरू। त्यो ठाउँ पनि जाने 1000 रुपियाँ कप कफी छैन, त्यस्तो 500मा जाने हो भन्ने वर्ग पनि यहाँ छ। पक्कै पनि त्यसलाई तपाईँहरूले त्योभन्दा ज्यादा मिडल क्लासमा फोकस गर्नुभएको होला। माथि गएर हेरेँ मैले, यहाँ लालटिन छ, अनौठो लालटिन भन्ने हाम्रो गाउँघरमा हराइसक्यो, अहिले खिच्नु होला। ऊ यहाँ टायरबाट उहाँहरूले सिट बनाउनु भएको छ माथि, एकछिनपछि त्यो पनि तपाईँहरूले खिच्नुहुनेछ।
ए
यहाँ कछुवा माछा के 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 छ र यो अनौठो यहाँ यो चित्रहरू हेर्नुहोस्, यो जम्मै एकछिनपछि सबै खिच्नु होला। जस्तो तपाईँले 30,000 किलो जाने कुनै चियाबाट निचोरेर यो रस बनाउनु हो भन्नुभयो, मान्छे त भाउ सुन्दा तर्सेलान् नि, कतिको महँगो छ।
हजुर।
तपाईँको मेनु एकचोटि बताइदिनु त, मेनु खै यसबाट केही बताइदिनुहोस्, के के चिजको आइटमको के के पर्छ, ताकि तपाईँका ग्राहकहरू किन आउने, अरूभन्दा तपाईँको फरक के छ यो रेस्टुरेन्ट?
मेनु भनेको चाहिँ हाम्रो यही हो खास स्पेसल मेनु होइन।
हजुर, यो हातले लेख्नु भएको छ उहाँले,
यो चाहिँ चियाको कपको कति पर्छ सर?
हजुर।
यो चियाको एक कप खानेले कति तिर्नुपर्ने हुन्छ?
एक कपको 100 रुपिस छ।
100 रुपिस छ है,
हजुर।
भनेपछि रिजनेबल छ एक हिसाबले।
रिजनेबल छ।
ए रिजन
होइन, जस्तोसुकै मान्छेहरू
अब यो
मान्छे थोरैबाट यो धेरै बन्छ होला।
आएर नि होइन, जस्तोसुकै मान्छेहरू आएर नि हाम्रो यहाँ रेस्टुरेन्टमा छिरेर खाएर जान सक्नुहुन्छ कि त्यति हाई प्राइस नै छैन। अब हाम्रो के भन्छ यो फुड ब्याङ्क भन्ने छ होइन, हाम्रो 100 रुपिसमा हजुर सबै खानाहरू पाउनुहुन्छ कि एउटा प्याकिङ बक्स हुन्छ होइन, लन्च बक्स भन्छ होइन त्यसलाई, त्यसमा हाम्रो राजमा अनि आलुदम सेतान साथेकोदेखि लिएर नर्मल मान्छेहरूले नि खान सक्छ कि त्यस्तै किसिमले पनि बनाएको छ कि। तर हामीले
अब एउटा मलाई बताइदिनुहोस्, विभिन्न आइटम हामी चाख्दै जान्छौँ, पत्रकार मित्रहरूले पनि अहिले खानुहुन्छ, चार्ली च्याप्लिनले चाख्नुहुन्छ सबै आइटम।
हजुर।
तपाईँले प्रत्येक आइटमको नाम र मूल्य भनिदिनु होला, हुन्छ?
ओके हुन्छ।
सबै आइटम त कहाँ छ त यहाँ?
ल चार्ली सर, यो तपाईँ यहाँदेखि सुरु गर्नु।
सबै त छैन नि त। जे जति छ त्यो चाहिँ गरौँ। के चिज हो यो?
त्यो चाहिँ हाम्रो मस्यौरा छोइला भन्छ त्यसलाई।
कस्तो छ
एकदम गुणस्तर
चार्लीको छ? धेरै यो नखानु, फेरि हामीले पनि खानुपर्छ।
यो चाहिँ हाम्रो सबैभन्दा हेल्दी खानेकुरा हो कि कुनै पनि
अनि यो
ए
केही केमिकलहरू हालेर बनाएको हुँदैन, एकदमै नेचुरल हो कि यो चाहिँ।
खसी फ्राई,
त्यो चाहिँ के अरे?
त्यो चाहिँ मस्यौरा छोइला भन्छ त्यसलाई।
ए
यसलाई
फोक्सो फ्राई जस्तो है।
त्यो चाहिँ सेतान ह्याम।
यो के हो? दसैँ आयो, खाउँला पिउँला, ल खानुहोस्।
पुण्य गौतमले नखाएर पनि तपाईँलाई अगाइन्जेल खुवाउँछ। यो खानु त स्वाद पनि भन्दै जानु है चार्ली,
एकैपटक सबै मुखमा हाल्दा त कुनको स्वाद कस्तो थाहै हुन्न नि त।
प्रत्येकको स्वाद।
त्यही त एउटा खाइ भ्याएर अनि अर्को गरौँ कि।
यो चाहिँ हाम्रो सेतान सादेको होइन, यसको प्राइस चाहिँ 350 छ नर्मली।
ए
यो चाहिँ केबाट बनाउनु भएको छ खास गरी तपाईँले?
यो चाहिँ हाम्रो केबाट बनाउने भन्दा खास हाम्रो गेडागुडी होइन, जुम्लाको सिमी, चना अनि भेजिटेबलहरू हालेर धेरै किसिमले हालेर बनाएको हुन्छ होइन।
हजुर नमस्कार, को बोल्नु? म पछि गर्छु, इन्टरभ्यू।
यो चाहिँ हाम्रो अर्ग्यानिक पिठोहरू छ नि, फापहरू जौहरू हालेर बनाएको हुन्छ।
तपाईँ आफैले बनाउनुहुन्छ?
पुण्य गौतमले नै खानु न, तपाईँले पनि
म चाहिँ आफैले नै बनाउँछु।
ल पुण्य सरले केही टेस्ट दिनु होला।
आफैले खाँदा पो स्वाद थाहा हुन्छ यार।
यसलाई काँटा भइकन हात किन प्रयोग गर्ने?
कोरोना छ न।
कोरोना भने त त्यस्तै हो, यसलाई 10 हात पर छोडेर आएको छ।
खानुभन्दा पहिले के खाँदैछु त्यो पनि थाहा पाउनु पर्यो नि, के हो यो?
के हो त्यसो
यो चाहिँ
के भन्छ?
नाम चाहिँ के हो?
सेतान सादेको भन्छ यसलाई चाहिँ, सेतान।
ए
ल सबै एक एकवटा चाख्नु त सबै के
अच्छा, शैतान त होइन?
शैतान चाहिँ होइन, सेतान।
ए शैतान। अच्छा, यो के हो? यो यस्तो यो बडो रक्ती जस्तो के देखिन्छ यो?
त्यो चाहिँ सेतान पिकल भन्छ यसलाई। यो चाहिँ हाम्रो मस्टर्ड ओइलमा, हजुर अचार हो यो चाहिँ, अचार हो।
अचार हो, एकदम स्वादिलो छ। हेर्नुहोस्, ठ्याक्कै मासुको स्वाद आउँछ क्या।
एकदम मिठो छ।
सेतान पिकल भन्छ यसलाई चाहिँ हाम्रो।
त्यो अलि यता यता राखिदिउँ न, ए अलि यता राखिदिउँ न।
यो चाहिँ हाम्रो हजुर हजुर नन भेज नै हो।
होइन, यो सबै तपाईँको भेज हो, नन भेज त भन्नु भएन।
ए भेजिटेरियन हो यो, कहाँ नन भेज चाहिँ होइन।
यो केबाट बन्छ?
यो चाहिँ यो ससेज चाहिँ हाम्रो मस्यौराबाट बन्छ, मसरुम होइन, अनि त्यसपछि भेजिटेबलहरू हालेर बनाएको हुन्छ।
मिठो छ एकदम। हजुर, अनि यो के हो फोक्सो जस्तो?
त्यो चाहिँ सेतान ह्याम, सेतान ह्याम।
शैतान भने यही हो, ए शैतान। यो केबाट बन्छ? च्याउ जस्तो देखिन्छ त।
यो पनि मसरुमबाटै नै बनाएको हुन्छ।
ए गुड, एक्लै खाइदिन सक्छु है साथीहरूलाई, फेरि त्यति मिठो रहेछ।
ल यो यताको यो पनि
यिनीहरू पनि चाख्नु नि एक
अनि
टेस्ट गर्नु नि।
एकवटा
यो खाउँ
फुड च्यालेन्ज गर्नु पऱ्यो यहाँ पुण्य सरले।
ल, यो पनि खाउँ।
दुईजना गर्नु नि त, शाकाहारी च्यालेन्ज र पुण्य सरको।
चाख्नु अनि सबैलाई चाख्नु
उहाँले जितिहाल्नुहुन्छ नि।
ल ल ल,
पर्दैन कि च्यालेन्ज के च्यालेन्जहरू
ल खाउँ। अब तपाईँहरूलाई चाहिएन, मुख मोसेर खानु भएन नि त, सबैले खाने हो यो, होइन? यसलाई के भन्छ अरे भाइ?
यो चाहिँ सेतान चिल्ली भन्छ सर यसलाई चाहिँ।
अच्छा, चिल्ली, चिकन चिल्ली भने जस्तै।
जे सेतान भन्ने चाहिँ अगाडि जोडिँदो रहेछ कि,
चिकन चिल्ली छोड्नेलाई यो खानु पर्यो।
हो, एकदमै हेल्थको लागि राम्रो पनि हुन्छ होइन।
अनि मासु,
हाम्रो मासु कतिपय मान्छेहरू खानुहुन्छ नि, हाम्रो ब्रेन छ नि जस्तै मासु जस्तै हुन्छ कि। म नि पहिला ननभेज थिएँ होइन, जब यहाँ भेजिटेरियनमा काम गर्न आउँदा हरेक कुराहरूको ज्ञान के होइन, आफ्नो दिमागदेखि लिएर बडीदेखि लिएर सबै कुरा राम्रो हुन्छ कि। तर हाम्रो मासुहरू खान्छ होइन, मैले नि खान्थेँ, तर माइन्डमा कहिले पनि सुख शान्ति हुँदैन कि। हामी जति अरूको प्राणी अरूलाई काटेर खान्छौँ नि होइन,
अनि त्यति मात्रै होइन, मान्छेको जैविक संरचना नै कस्तो, त्यो एउटा आध्यात्मिक पक्ष हो, दया मायाको पक्ष हो। मान्छेको यो आन्द्राको बनावटमा दाँतको जुन बनावट हुन्छ नि, त्यो नि मासु खाने खालको होइन। हामी शाकाहारी हुनकै निम्ति जन्मिया, तर स्वादै जिब्रो अल्छी तिग्रोले हामीलाई खतम बनायो।
हो भने कि हाम्रो कस्तो हुन्छ भन्दा कतिपय मान्छेहरू जिब्रोको टेस्ट लिन खोज्छ कि हाम्रो हेल्थलाई के भइरहेछ कस्तो भइरहेछ कसैलाई थाहा छैन होइन। हामीले मुखको मिठो मिठो भयो सबै पुग्छ कि, तर त्यो भन्दा होइन।
अब एउटा कुरा मलाई बताउनुहोस्, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्छन् गाउँघरतिर। चोक्टै खान छोड्न मासुको स्वाद ठ्याक्कै आउने चाहिँ यो होइन त?
हो
यो मासु, यो आन्द्रा भुँडी आदि इत्यादिको स्वाद रहेछ यसमा, यसमा फोक्सोको रहेछ, यो चिकन चिल्ली रहेछ, यो सस रहेछ।
हजुर अचार चिकन चिल्ली ससेस।
यो चाहिँ के हो त? अब
यो चाहिँ मस्यौरा छोइला।
यो चाहिँ खान बिर्सेछु मैले, यो छोइला रहेछ।
बिर्सिनु होला है। ल छिटो।
30,000 पर्ने चिज पनि खानु न।
यो खाउँ।
ल त्यो नि टेस्ट गर्नु।
30,000 होइन त?
हजुर
होइन, त्यो नतर्सौँ। यसको किलोको 30,000, यसको यो जुन र मेटेरियलको, यो चाहिँ 100
कपको 100 रुपियाँ।
कप चाहिँ यही हो सर, यो होइन नि है, उहाँलाई थोरै दिएको।
यो कप होइन, यो चाहिँ होइन, यो चाहिँ हामीले कस्तो गरे एउटा रोयल्टी कार्ड बनाएको होइन। यहाँ जतिपय मान्छेहरू 5 चोटिसम्म आउनुभयो भने
चिनी नहालिकन खानु पर्यो।
1000को खाना फ्रीमै नै दिन्छ कि, प्याकेजमा छ।
प्याकेजमा छ खाना।
यो चाहिँ टी
तपाईँ पनि
कस्तो छ?
हामीले फ्रीमै
खाइदिनुहोस्।
चिया कस्तो छ सर?
दिन्छ, यो टी फर्स्ट टाइममा फ्रीमै दिन्छ।
चिया एकदम हेर्नुहोस्, यो तपाईँलाई स्वाद भन्नाले मसला चिया खान पल्क्यो गर्दै खान पल्किएकालाई केही होइन, तर एकदम अहिले पनि मैले एक कप खाएँ, फ्रेस हुन्छ है मुड चाहिँ। कोरोना छ भने नि हराउन सक्छ है यस्तोबाट।
हेल्थको लागि एकदमै राम्रो हुन्छ यो टी।
ल अब जस्तो तपाईँको यो रेस्टुरेन्टको विषयमा केही सोधौँ, तपाईँ कहाँ आउनै पर्ने कारण के त मान्छे?
भनेपछि पुण्य सरले 30,000को चिया खानुभयो आज।
30,000को भनेर नतर्साउनु न सम्भावित ग्राहकलाई।
30,000ले 100को खानुभयो।
30,000
पुण्य सर, जस्तो दशैं आउँदैछ, तपाईँ यहाँ शाकाहारी यो भोजनालय भनौँ न रेस्टुरेन्टमा आउनु भएको छ, तपाईँले आज मासु मैले आजदेखि छोड्छु भन्ने घोषणा गर्न सक्नुहुन्छ? किनभने तपाईँले स्वाद सबै लिइसक्नुभयो, तपाईँ शाकाहारी बन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
घोषणा गर्छु तर फेरि तोड्छु। अहिलेलाई तर एक वर्षपछि चाहिँ हेर्नु होला, पुण्य गौतमको इन्टरभ्यू लिन आउँदा तपाईँले मलाई यसो सेवा सुविधा चाहिँ उपलब्ध गराउनुपर्छ। तपाईँ कहाँ आएरै छोड्ने हो क्या मैले कति दिन्छु होइन, मेनु अनुसार नहुन पनि सक्छ, पैसा चाहिँ दिन्छु म है, म छोड्न चाहन्छु।
कार्यान्वयन चाहिँ अलिक
यो हाम्रो द्विपक्षीय समझदारी वार्ता यहाँ रेकर्ड भयो कि क्या हो? बिस्तारो भने सल्लाह पनि हल्ला छ।
के छ त्यसको कार्यान्वयन हुने टुङ्गो छ कि छैन?
छ, म एक वर्षपछि शाकाहारी हुन्छु।
एक वर्षपछि?
किनभने मैले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न। यो खाएको पनि के खायो
तर खाएको जस्तो देखिन्छ भन्छन् नि त दर्शकले।
देखिएर हुन्छ। तपाईँलाई मैले अहिले हेर्दाखेरि एकछिनको लागि
अहिले त खायो जस्तै भयो झन्, हातमा त्यो बोल्दाखेरि देखियो के?
तपाईँलाई अनमोल केसी जस्तो देखिए। तपाईँ अनमोल केसी हो त होइन नि त?
दसैँ नजिकै गर्दा शाकाहारी बनिरहँदा त मासु खानेहरूलाई अलिअलि केही केही असर परे जस्तो लाग्यो।
तर एउटा कुरा चाहिँ पक्का हो है, शाकाहारी बनाऊ भन्ने अभियान वर्ल्ड वाइड छ। त्यसपछि यो उहाँहरूले जुन प्याकेज दिनुभएको छ, प्याकेज भन्नाले ल्याम कि ल्याम घर घरमा पुऱ्याएको भने प्याकेट पुऱ्याएको होइन, यो जुन खालको एउटा सुविधा दिनुभएको छ यो अमूल्य छ। अब चार्ली च्याप्लिनले हिसाबले भन्नु पर्यो के भयो?
एकदम फरक फरक आइटमले खाइयो, एकदम मन पर्यो मलाई। अब यसो सोचिरहेको छु, अब सधैँ खानालाई यहीँ आएर हल्का शरीर एकदम हल्का हेल्दी बनाऊ कि भन्ने सोच मलाई आएको छ।
सर, सङ्ग्रौला सर, अघि तपाईँले स्वाद लिइसक्नुभयो, बाबुरामजीले पनि अघि एक चरण तपाईँले लिइसक्नु भएको छ, हामीले भ्याएनौँ। कस्तो थियो यो स्वाद?
ठिक छ, मासु
मासुकै आउँछ है।
यो चाहिँ सर हाम्रो रोयल्टी कार्ड भन्छ होइन, यो चाहिँ हाम्रो यहाँ एड्रेसहरू छ। यो हाम्रो 500को टी फ्रीमा हुन्छ कि हजुर आउनुभयो भने होइन। अनि यो कार्ड लिएर पाँच
यता पनि देखाइदिनु।
ल, यता, यता, क्लोज, क्लोज, ल।
भने यो चाहिँ रोयल्टी कार्ड भन्छ होइन।
रोयल्टी मतलब के गरे बापत आउँछ त्यो?
यो चाहिँ हजुरले यहाँ आएर 1000देखि बढी खाना पाँचचोटिसम्म खानुभयो भने 1000को खाना फ्री हुन्छ यसमा चाहिँ।
फेरि 1000 खाना फ्री हुन्छ?
हजुर।
भनेपछि
गोल्डन अपर्च्युनिटी रहेछ।
1000को खाना खायो भने फेरि अर्को 1000को खाना फ्री
हाम्रो मासुको स्वादको लागि,
1001 एक्लै
मासुको स्वादको लागि
5चोटिसम्म एक कार्ड लिएर आउनु।
ए
तर पुण्य सर छ नि एउटा,
1000को खायो भने अर्कोपल्ट 1000
के भन्दै हुनुहुन्छ प्रेम सर?
अब घरमा तपाईँले पुरा दसैँको लागि भनेर खसी ल्याएर राख्ने पाल्ने, हिजो मैले कल गर्दा म्या म्या गरिरहेको थियो खसीले, अहिले आएर यहाँ शाकाहारी भोजनालयको प्रचार गर्ने, यो सुहाएन के यो?
अब म्या म्या गर्छ, जखमले खसी छ, घोर्ले खसी छ है, तपाईँहरू आउनुहोस्, टिका पनि लगाइदिन्छु, मासु पनि खुवाउँछु साथीहरूको लागि, मेरो छोरोको लागि। बाबुराम सर तपाईँ मासु भनेपछि हुरुक्कै अघि खानु हो नि, के अनुभव?
होइन, त्यो तपाईँको आन्सर कम्प्लिट गर्नु नि सर।
मेरो कम्प्लिट भइसक्यो। त्यो मासु त नखाने भनेर भीष्म प्रतिज्ञा गरेको छैन।
सर तपाईँले यो भाँडोको मात्रै चाहिँ प्राइस कति पर्ने भने अरे, यो भन्नाले यहाँ भाँडामा भएको
यसको प्राइस हामीले यसको प्राइस यति हो भनेर त तोकेको छैन होइन, हाम्रो एउटा
कतिको चाहिँ 30,000 त एक किलोको
किलो के हुन्छ नि।
किलोको त्यो पत्तीको के?
किलोको ए।
त्यो त एक बोरै हुन्छ होला नि लगभग।
हाम्रो बाबुराम सरको पनि एक शब्द सुनौँ न है, उहाँले टेस्ट लिइसक्नु भएको छ, कस्तो?
ल।
यो जुन यो होटल अनौठो लाग्यो होइन, यो अहिले यो उपत्यकामा चाहिँ जुन यो मासुजन्य छ नि, यसले चाहिँ एउटा शाकाहारी मार्फत चाहिँ एउटा होटल चाहिँ लन्च उहाँले गर्नुभएको छ। र जुन हामीले जुन मांसाहारीहरूले पनि यो मासुको टेस्ट दिनको लागि चाहिँ यो आइटमहरू अहिले हामीले लिइसक्यो होइन, उहाँले लिनुभयो। र मैले पनि त्यो लिने क्रममा चाहिँ यो वास्तविक रूपमा चाहिँ मासु टेस्ट गर्छु होइन। त्यो हिसाबले कतिपय साथीहरू यसलाई चाहिँ अहिंसावादी जुन बुद्धत्वको छ नि, त्यो उहाँ बुद्धको ज्ञान छ नि, अहिंसा नगरौँ, कुनै पनि चाहिँ उसलाई चाहिँ प्राणीले हत्या नगरौँ भन्ने सन्देशको रूप चाहिँ यो खालको चाहिँ हामीले कुनै पनि एउटा बोका खायो र कुनै पनि खायो भने त्यो चाहिँ एउटा चाहिँ त्यसले हत्या गर्यो नि त होइन, हत्या गर्यो। र त्यो हिसाबले चाहिँ त्यो पापबाट कर्मबाट चाहिँ कटाउनुको निमित्त चाहिँ यो पनि ठिक रहेछ फेरि।
भनेपछि जसरी एनिमल राइट्सको कुराहरू आएको छ नि होइन, पशु अधिकारको कुराहरू पुण्य छ त्यसलाई सम्बोधन गर्न चाहिँ यो एकदमै जायज हो।
पशु अधिकारको
यसो गरौँ न,
बौद्ध मार्गले
त्यो भन्ने घरमा खसी पाल्ने भएन क्या सर पुण्य सर?
ठिक रहेछ है।
सबैभन्दा राम्रो कुरा के भने आफ्नै जिब्रोले स्वाद नलिकन हुँदैन। आफ्नो हात जगन्नाथ एकछिनपछि गरौँला, यहाँ भित्रको केही चिजहरू बाहिरको हेरेर अनि आएर पेट पूजा गरौँला। जाउँ। होइन, यो नसेलाउने खालको रहेछ, जाउँ, केही बताइदिनुहोस्।
पुण्य सरको।